हामीसँग यति बेला ममता काफ्लेको पछिल्लो अपडेटहरूको विषयमा, पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्नको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब लामो समयदेखि अमेरिकामै भए पनि भावनाले नजिक भएकी हाम्रै चेली ममता काफ्लेको खोजीको निम्ति तपाईँले पनि लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, हामीले निरन्तर रूपले हेरिरहेका छौँ। जसरी अहिले उनको श्रीमान नरेश भट्टबाट जुन किसिमको कदमहरू भइरहेको छ, सङ्कलन भएका प्रमाणहरू विरुद्धै मुद्दा हाल्ने, अब सबै कुराहरू क्यान्सल गरिदिनुपर्छ भेटिएका प्रमाणहरू भन्ने किसिमका आवाजहरू उठाउने, यो समग्र घटनाले के देखाइरहेको छ? तपाईँ लामो समयसम्म प्रहरी सङ्गठनमा रहेर काम गरिसक्नु भएको भएर जसरी अहिले नरेश भट्टको हरकतहरू अगाडि बढिराखेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यसमा अलिकति स्पष्ट बनाइदिनु पर्यो हजुरले।
मूलत यो लथालुङ्ग देशको भत्ताभुङ्ग चाला होइन, जहाँ जोगी जाला वहीँ भाती खाला जस्तो परिस्थिति जन्मिया छ हेर्नुहोस्।
हजुर
यसमा यो बारेमा हामीले चाहिँ के भन्दाखेरि विगत चाहिँ लामो समयदेखि एउटा नेपाली चेली होइन, जुन वन्दनीय आदरणीय चेलीले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि होइन देशमा अमेरिका जस्तो देशमा गएर चाहिँ एउटा भनौँ उच्च शिक्षा लिएर डक्टरेट गरेर नर्सिङको काम गरेको, अचानक चाहिँ ममता काफ्लेको चाहिँ अल अफ सडन चाहिँ मिसिङ भएका कुराहरूलाई अन्तर्राष्ट्रिय समाजमा मात्रै नेपाली समाजमा व्याप्त रूपमा यसले चर्चा पायो।
हजुर
यसै सन्दर्भमा हामीले विभिन्न त्यहाँको घटनास्थल, अमेरिकी प्रहरीले गरेको अनुसन्धान होइन, त्यहाँको चाहिँ फुटेजका कुराहरू, चक्कु खरिदका कुराहरू, टुक्रा टुक्रा पारेर चाहिँ मारेर चाहिँ कतै फालेको गाडेको अब अथवा समुद्रमा चाहिँ फ्याँकेको यावत कुराहरूलाई हामीले विश्लेषण गर्दै आएका थियौँ। तथापि अहिले चाहिँ विभिन्न विश्लेषण, अनुसन्धान, तर्क वितर्क, प्रमाण, घटनास्थल, जाहेरी, अब नरेश भट्टको क्रियाकलाप, उसको वकिलको परिस्थिति, अब अदालतमा भएका चाहिँ भिडन्त, यो चाहिँ के भन्दा वार अब चाहिँ इन्भेस्टिगेसनका यावत पाटोहरूलाई हामीले अनुसन्धान गर्दा तथ्यगत रूपमा चाहिँ के भन्दा भनौँ बिचरा चाहिँ के भन्दा ममता भट्टलाई आफ्नै श्रीमानले चाहिँ के भन्दा टुक्रा टुक्रा पारेर चाहिँ के भन्दा साइडको तपाईँको चाहिँ डम्पिङ अथवा चाहिँ फोहोर राख्ने ठाउँमा डस्टबिन भनौँ, फोहोर राख्ने ठाउँमा चाहिँ कालो प्लास्टिकमा टुक्रा टुक्रा पारेर बेरेर चाहिँ फालेको कुराहरू अब अनुसन्धानमा लास्ट आवरमा चाहिँ के भन्दा प्रमाणित भयो।
हजुर हजुर
प्रमाणित के भयो भन्दाखेरि आफ्नो श्रीमतीलाई हत्या नै चाहिँ गरेर चाहिँ टुक्रा टुक्रा मारेर एउटा नरपिचासको रूपमा, एउटा नरभक्षीको रूपमा, एउटा पाशुपत चाहिँ भनौँ जघन्य अपराधको रूपमा आफ्नै श्रीमतीमाथि यत्रो चाहिँ जघन्य अपराध गरेको कुरा स्पष्ट रूपमा प्रस्टिएको अवस्था हो।
हजुर।
तथापि अहिले त्यसमा पनि केबाट कस्तोसम्म चाहिँ विडम्बना भएको छ भने ती प्रमाण पनि हुन् कि होइनन्, तिनलाई पनि अब कसरी चाहिँ उनका हुन् भन्ने खालको यावत कुराहरू पनि डिफेन्सिभ रूपमा चाहिँ उसको वकिल र चाहिँ नरेश भट्ट लागिरहेको अवस्था पनि छ।
जस्तो कि तपाईँ डिएसपी, मैले यसमा अलिकति रोकेर मैले माफी मागेँ, अलिकति यसमा रोकेर मैले यसैमा जोड्न चाहेँ। जस्तो कि तपाईँले भन्दै गर्नुहुँदाखेरि यति बेला के आलोचना हुँदैछ भने नेपाल प्रहरी भन्दा अमेरिकन प्रहरी चाहिँ अनुसन्धानात्मक हिसाबले त्यहाँका कानुनहरू पनि नेपालको भन्दा कमजोर रहेछ भन्ने किसिमको विश्लेषण भइरहेछ। यो विषयमा पनि के छ तपाईँको धारणा? यसलाई पनि जोड्दै हजुरको कुरालाई गर्नु।
होइन, मूलत चाहिँ के त भन्दा तपाईँको नेपाल प्रहरी एउटा ऐतिहासिक प्रहरी हो। यो सङ्गठनमा मैले पनि विगत चाहिँ दर्जनौँ यस्ता खालका अनुसन्धान गरेको परिपाटो हो र त्यो अनुसन्धानमा सहभागी भएर अब चाहिँ तपाईँको चाहिँ भनौँ यो फादर के अरे तपाईँको चाहिँ मिर्जा दिलसाद बेग जस्ता रानीबारी हत्याकाण्ड, त्यसपछि आएर तपाईँको चाहिँ यो तपाईँको चाहिँ के भन्दा चाहिँ शोभराज चार्ल्स जस्ता विश्वले पक्राउ गर्न नसकेका अपराधीलाई पक्राउ गरेर विभिन्न सङ्गीन अपराधमा चाहिँ नेपाल प्रहरी सफल मात्रै नभएर विश्वको रङ्गमञ्चमा पिस किपिङ फोर्समा जाँदाखेरि एउटा नेपाल प्रहरीले कमान्ड समेत सम्हालेर विश्वलाई पनि सन्देश दिएको हो। यसै गरी चाहिँ अब दोस्रो विश्वयुद्धमा नेपालीको चाहिँ वीर गोर्खाहरूले चाहिँ सेनाहरूले चाहिँ विश्वलाई कमान्ड गरेकै हो। यो पुर्खाले रचेको एउटा बहादुरीपूर्ण चाहिँ गौरव गाथा बोकेको देशको एउटा सक्षमता नेपाल प्रहरी चाहिँ दक्षिण एसियाकै अब्बल प्रहरीको रूपमा स्थापित भएको अवस्था हो। तथापि यहाँ के छ भन्दा निर्मला पन्तको पनि के भन्दा हत्यारा पक्राउ भएको के अरे अनुसन्धानबाट चाहिँ जस्टिफिकेसन भएको, आइडेन्टिफिकेसन भएको पक्कै पनि हो।
पक्राउ भएका छैन।
तथापि के भन्दा राजनैतिक दुर्गन्धको कारण चाहिँ एउटा सेफ ल्यान्डिङ हो। राजनीतिक संरक्षणमा चाहिँ अपराधीहरूले त्यो उन्मुक्ति अथवा संरक्षण गर्ने काम भएको छ। अहिले पनि सहकारीमा खरबौँ खरबौँ खाएर चाहिँ भागेकाको चाहिँ नाम आउँदैन, रवि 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 भनेर चाहिँ चिच्याएको अवस्था पनि छ। तपाईँ देखिराख्नु भएको छ।
हो,
राजनीतिक स्ट्यान्डले गर्दा देश आज कहाँ पुग्यो, हाम्रो भविष्य कहाँ पुग्यो, हाम्रो सन्ततिको भविष्य कहाँ पुग्यो। अब आज युवाहरू बाध्य भएर रोएर चिच्याएर भनौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट चाहिँ रुँदै कराउँदै चिच्याउँदै चाहिँ भनौँ लाखौँको चाहिँ सङ्ख्यामा पलायन भयो।
त्यसरी गएकाहरू पनि जिउँदो फर्केर आउने आशा रहेन।
यो युवाले चाहिँ बाध्य गराइयो, यो बाध्य गराइयो।
हेर्नुहोस् न, आफ्नै श्रीमानबाट घरभित्रैबाट बेपत्ता हुनुपर्ने अवस्था रह्यो।
अब यसै सन्दर्भमा चाहिँ के भन्दा एउटा चाहिँ राजी खुसीले मलाई विवाह गरियो, विवाह गरेपछि एउटा शारीरिक सम्बन्ध भयो, बच्चा बच्ची जन्मियो, एउटा 12 महिने त्यो दुधे बालिकालाई बालिकाको भविष्यमाथि खेलबाड गरेर एउटा चाहिँ सक्षम योग्य युएस आर्मीको चाहिँ एउटा जिम्मेवार होइन राष्ट्र सेवक भएको एउटा व्यक्तिले यस्तो खालको आफ्नै परिवारमाथि साङ्गीतिक चाहिँ यस्ता हमला गर्नाले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि कहाँ पुग्यो त्यो एउटा अहम प्रश्न पनि हो। यो चाहिँ जघन्य अपराधी पनि हो, उसलाई त on the spot death penalty shoot down गर्नुपर्ने अवस्था हो कि झुन्डाएर फाँसी दिनुपर्ने अवस्था हो।
हजुर
यसले चाहिँ के भन्दा not only चाहिँ के भन्दाखेरि ममता काफ्ले आफ्नो श्रीमतीमाथि उसले चाहिँ आज त बच्चीमाथि घात गर्यो, माइतीमाथि घात गर्यो, सारा समाजमाथि घात गर्यो, नेपाली समाजलाई बेइज्जत गर्यो भने यस्तो चाहिँ अपराध, यस्तो भनौँ के भन्दाखेरि अवर्णनीय, अतुलनीय, अक्षम्य अपराध गरेर अहिले चाहिँ नेपाल, तपाईँले भन्नु भने अमेरिकी प्रहरीको चाहिँ के भन्दा हो, अमेरिका चाहिँ डेमोक्रेटिक, वर्ल्ड डेमोक्रेटिक हो, फादर हो त डेमोक्रेटिकको रूपमा अमेरिका लिन्छ होइन। तथापि चाहिँ त्यहाँको अमेरिका समृद्ध होला, विकासशील होला, अमेरिकी विस्तारवादले विश्वमा लिड गर्ने क्षमता होला, हतियार उत्पादन गरेर बेचेर पैसा कमाउने भनौँ ऊ होला। तर तथापि अनुसन्धानको पार्टमा अहिलेको चाहिँ ममता काफ्लेको घटनाको परिस्थितिलाई हामीले यति महिनादेखि विवेचना अनुसन्धान गरेर त्यहाँको मान्छे अनुसन्धान अधिकारी समेतका छिमेकीलाई बुझ्ने जान्ने साथी समेतका व्यक्तिहरूसम्म हामीले विश्लेषण गरेर अमेरिकी प्रहरी यो चाहिँ इन्भेस्टिगेसन वे अफ इन्भेस्टिगेसनमा जाऊ भनेर पनि तपाईँहरूकै मिडियाबाट मलाई यहाँ नेपालमै बसेर पनि ध्यान आकर्षण गरेकै हो। अब चाहिँ मान्छेले आक्रोशमा चाहिँ धनगढीमा चाहिँ रहेको चाहिँ के भन्दा नरेश भट्टका चाहिँ आफन्तीहरूले चाहिँ लखेटेर भगाएको अवस्था हो। आक्रोशित दुईजना अवतरण गर्नु त राम्रो पक्ष होइन। तथापि चाहिँ के त भन्दा नेपाल प्रहरीले विश्वकै तुलनामा चाहिँ अनुसन्धानको पक्षमा, शान्ति सुरक्षाको पक्षमा ल नेपाली प्रहरीलाई सक्षम तरिकाले सर्वाधिकार सम्पन्न बनाओस्। एउटा सिगो पनि तपाईँको चाहिँ के भन्दाखेरि एयरपोर्टबाट छिर्दैन, एक भनौँ एउटा एक बोरा चाहिँ तपाईँको चाहिँ चिनी मल भनौँ त्यो तस्करी भएर खुला सिमानाबाट छिर्न सक्दैन। तथापि यहाँ त सेटिङ हुन्छ। अब तपाईँको मन्त्रीदेखि लिएर माथिसम्म सेटिङ भएर तस्करी गर्ने, त्यसको राजस्व समेतलाई घाटा पुर्याउने, तपाईँ हाम्रो भाग्य र भविष्यमा खेलवाड गर्ने, 12 लाख पर्ने गाडीलाई 65 लाख तिर्नुपर्ने, त्यो 65 लाख तिरेर पनि कर तिर्नुपर्ने, बुलबुलीलाई तिर्नुपर्ने, लाइसेन्स लिएर तिर्नुपर्ने, पार्किङ गरेर तिर्नुपर्ने, ए पार्किङ अथवा सार्वजनिक ठाउँमा पिसाब गरेर पैसा तिर्नुपर्ने अवस्था आयो भने अनि यो देश कसरी चल्छ? विदेशीसँग भिख मागेर देश चल्छ? चल्दैन। त्यसैले हामी हाम्रो देशमा हरेक प्रकारको सम्भावना भएर पनि आज हामीले विदेशीको सामने एउटा सुनको कचौरामा भिख मागेका छौँ। यो देशको नेतृत्व र उच्च व्यक्तित्व र प्रशासन सरकारले बुझ्ने कि नबुझ्ने अहम प्रश्न पनि हो। अब पहिला जस्तो आज छैन, आज जस्तो भोलि छैन, भोलि जस्तो पर्सि हुँदैन। अब देशका नेतृत्व सच्चिएन भने यही चाहिँ के भन्दा यस्तै चाहिँ यावत चाहिँ घटनाक्रमले चाहिँ के हुन्छ भन्दा एउटा वितृष्णा जन्मिन्छ र यो सत्ता व्यवस्था नै परिवर्तन हुने अवस्थामा आइसक्यो भने यसलाई निकास दिने कि नदिने?
हजुर।
सरकार सच्चिने कि नसच्चिने? अहिलेको सम्मानित प्रधानमन्त्रीलाई जनताले पोखेको आक्रोश होइन, जनताले म प्रति किन आक्रोश गरे, यसलाई अब समाधान गर्ने विकल्प वैकल्पिक उपाय के छन् भनेर जाने कि अब भनौँ दमन गर्ने, निरङ्कुशता प्रयोग गर्ने, यो अहम सवाल हो। किन भन्दा यो डेमोक्रेटिक वे अफ लाइनमा बोल्न पाइन्छ, आफ्नो धारणा पाइन्छ, आफ्नो अभिमत जाहेर गर्न पाइन्छ। एउटा टी सर्ट लाउँदैमा, हार हो गर्दैमा एरेस्ट गर्ने, पक्राउ गर्ने, एउटा चाहिँ के भन्दा ठिक छ, नगरपालिकाको पिता हो, नगरपालिका भनेको नगरको चाहिँ मेयर भनेको पिता हुन्छ। अब सूर्य विनायकमा एउटा सानो कुरा ल,
देशमा हामी विषयान्तर नगरेर ममता काफ्लेमै केन्द्रित हौँ जस्तो लाग्यो। जस्तो कि तपाईँ प्रहरी सङ्गठनमा बसेर 20औं वर्ष प्रहरी सेवामा आफ्नो जीवन बिताउनु भयो, जीवनमा प्रहरीमै सेवा गरेर तपाईँ अहिले यो उमेरसम्म आइसक्नु भएको छ। जस्तो कि तपाईँहरूको अब यो प्रहरीमा त मान्छेको बोलीचालीलाई हेरेर, उसको हाउभाउलाई हेरेर पनि धेरै कुराहरू बुझिन्छ भन्छ क्या, प्रहरीले त्यो कुरा बुझ्छ, अनुमान गर्छ भन्छ। नरेश भट्टको सुरुवातको दिनदेखि जब त्यो प्रहरी घरमा ममता काफ्ले कोही भनेर सोध्न जाँदै गर्दादेखिका सीसीटिभी फुटेजहरू, बाँकी कुराहरू पनि मिडियामा सार्वजनिक भएका छन्। यो सबै कुरोलाई हेर्दै गर्दा नरेश भट्ट नै ममता काफ्लेको हत्यारा हो भन्ने कुरा साबित हुन्छ र डिएसपी साहब के हुन्छ यसमा?
मूलत के त भन्दाखेरि तपाईँको चाहिँ नरेश भट्टले जुन एउटा चाहिँ सुरुवाती एउटा भनौँ उनको अभिव्यक्ति आयो, उनले चाहिँ म चाहिँ बोल्दिनँ, मेरो वकिल बोल्छ भन्ने कुराहरू आयो। अन्तर्राष्ट्रिय मानव अधिकार र अहिलेको चाहिँ अन्तर्राष्ट्रिय कानुन अथवा नेपालको कानुनले के छ भन्दा कुनै पनि अपराधलाई अपराधमा संलग्न आरोपित मान्छेले चाहिँ बयान दिन्न भन्दा पनि पाउँछ, उसलाई प्रमाणले घेरेर चाहिँ कारवाही गर्नुपर्छ भन्ने एकातिर मान्यता छ भने उनले चाहिँ के भन्दा आफ्नो क्षमा आफ्नै चाहिँ ममताकी आमाले लो मेरो छोरीसँग कुरा गराउनुहोस् भन्दा सिरियस कामको लागि 4-5 दिन बाहिर गएकी छिन्, आएपछि गराउला भन्ने कुरो, ए मैले त उनलाई सामान लिएर छाडीका साथीका छोडेको थिएँ, त्यहाँ पनि छैन, म खोजिरहेको छु भन्ने कुरो। के भन्दाखेरि मिसिङको कुरालाई पनि के गरे भन्दा अमेरिकी प्रहरीलाई छकाएको अवस्था हो, त्यहाँ सिसी फुटेजमा देखिएको कुरा हो। त्यहाँ त बेड टु चाहिँ वासरुमसम्म तपाईँको चाहिँ बाथटबसम्म चाहिँ गएको रगतहरू पनि छरिएको कुराहरू देखिएको, त्यसमा पनि केमिकल लगाएर मेटाएको कुरा हो, त्यो ल्याबमा गएर रगत नै हो भने प्रमाणित भएको अवस्था पनि हो। त्यतिले मात्र नपुगेर छिमेकबाट चाहिँ धारिलो हतियारहरू 2-3 किनेर ल्याएको अवस्था पनि हो, त्यसमा चाहिँ एउटा मिसिङ भएको अवस्था पनि त्यहाँ प्रश्न आएको अवस्था हो। त्यतिले नपुगेर प्रहरीले तत्कालीन घटनास्थल यो हुन्छ भन्दा अपराधीसँग पुग्ने एउटा भनौँ मुख्य कडी भनेको घटनास्थल हो, क्राइम सिन हो के।
हजुर।
अब क्राइम सिनमा पनि तत्कालीन समय कुकुर प्रयोग गरिएन, पछि चाहिँ सेकेन्ड चाहिँ सर्चमा चाहिँ गरियो। त्यो हुनाले चाहिँ के भन्दा नेपाल प्रहरीको तुलनामा अमेरिकी प्रहरी अनुसन्धानको सेक्टरमा चाहिँ फितलो र चाहिँ असफल भएको चाहिँ मलाई लाग्यो। किन भन्दा त्यत्रो चाहिँ वेल डेमोक्रेटिक र अत्यन्तै अकुपाई होइन, एउटा भनौँ साधन सम्पन्न विकसित राष्ट्रको रूपमा रहेको एउटा चाहिँ अमेरिकन प्रहरीले एउटा चाहिँ लासको मिसिङलाई अथवा लास चाहिँ कहाँ छ, कसरी मारियो, काटियो, गाडियो भनेर यत्रो महिनै महिनासम्म लाएर आएर चाहिँ छिमेकीमा चाहिँ एउटा कुखुराको मासुसँग मिसाएर होइन, ममताको चाहिँ मासु काटेर टुक्रा टुक्रा पारेर चाहिँ मिसाएर चाहिँ एउटा चाहिँ प्लास्टिकको पोको पारेमा पारेर भेटियो भन्ने कुरा त्यहाँ देखिएको छ। घटनास्थल त्यहाँको मिडियाले भनेको छ, हामीले पाएको कुरै नै हुन्। तथापि चाहिँ के त भन्दाखेरि घटनालाई यस्ता कुरामा not compromise at all, यो भने सिरियस कुरा हो। आज जसको जसको चेलीबेटीमाथि पनि घट्न सक्छ। त्यसैले अहिले ममता भनौँ काफ्लेलाई चाहिँ मारेको भन्ने पुष्टि चाहिँ अमेरिकी प्रहरीले गरेको छ। तर अनुसन्धानलाई यति विलम्ब गरेर यो खालको चाहिँ नतिजा आउनु चाहिँ अमेरिकी चाहिँ सरकार र त्यहाँको सुरक्षा व्यवस्था र अनुसन्धान र इन्भेस्टिगेसन पार्टको चाहिँ फितलोपनको यो पराकाष्ठा पक्कै हो भन्ने कुरामा हामीले स्थलगत अथवा घटनास्थल, जाहेरी, प्रकृति बुझे जानेका साथी, अदालतको अवस्था, अदालतले दिएको चाहिँ आदेश, प्रहरीले चाहिँ प्रस्तुत गरेका विगतका चाहिँ यावत कुरा घटनालाई हेर्दाखेरि भनौँ यो घटनामा चाहिँ के भन्दाखेरि अमेरिकी प्रहरी चुकेकै हो।
हजुर
अर्को घटना मुना पाण्डेको घटना त on the spot death भइ नै हाल्यो, गोली हानेर मारेको कुरा पनि आए। अब कलकत्तामा एउटा नर्सलाई पनि विभत्स रूपमा चाहिँ सामूहिक बलात्कार गरेर चाहिँ मारे, अन्तर्राष्ट्रिय रूपमा नारीहरू चाहिँ अरू असुरक्षित भएको अवस्था पनि छ।
हजुर
अब हामीले यसबाट बुझ्नुपर्ने र अभिभावक, समाज र जनप्रतिनिधि र सरकारले बुझ्नुपर्ने के छ भन्दा अब हामीले पिआरआई पायौँ अथवा कोही ग्रिन कार्ड होल्डर छ अथवा चाहिँ अमेरिकामा बस्छ भनेर सोचेर आफ्ना चेलीहरूलाई नबुझिकन उसको भूधरातले उसको विवेक विचार होइन, उसको चाहिँ बडा संस्कार, नैतिकता, आचरण यावत कुरालाई नबुझिकन अमेरिकामा गएर चाहिँ टोयलेट सफा गर्छ भने पनि त्यो ए मेरो चाहिँ ज्वाइँ त अमेरिकामा छ भन्ने खालको एउटा विज्ञापन गर्नु भएन।
हो अँ
आज त के भने हामी देशमा बस्नु पर्यो, देशलाई अमेरिका भन्दा पनि अझ विकसित बनाउनु पर्यो, हाम्रा 10 नङ्ग्रा यहीँ खुवाउनु पर्यो, देश हाम्रो, मुलुक हाम्रो, कसैको वीरता होइन, पेवा होइन, दाइजो होइन, यो देश मेरो हो, यो देशलाई बनाउनको लागि यो देशमा गद्दारी गर्ने, भ्रष्टाचारी गर्ने, देश लुट्ने, दोहन गर्नेलाई चाहिँ प्रतिवाद गर्नुपर्छ, कानुनी कटघरामा ल्याउनुपर्छ, अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ भनेर चाहिँ यो मेरो देश हो, I make my country myself, यो देश म बनाउँछु भन्ने राष्ट्रभाव सबैले जाग्नु पर्यो। यस्ता युवा युवतीहरूले पनि अहिले हेर्नुहोस् न, गत वर्ष भन्दै त्यो 10,000 चाहिँ नर्स चाहिँ हामीले कहाँ पठाइदिएछौँ, अस्ट्रेलिया पठाउँछौँ ल विज्ञापन। अब तपाईँको चाहिँ आएर चाहिँ अब इजरायलमा चाहिँ त्यो बुढाबुढी स्याहार गर्नको लागि हजारौँ चाहिँ त्यो डिमान्ड गरेर पठाइरहेको छ भने यसरी चाहिँ राज्य सरकारले देशका युवालाई, देशका नागरिकलाई यही नै अवसर दिएर राख्ने कि यसरी विदेश पलायन गराएर एउटा भिसाको भरमा, पिआरको भरमा, ग्रिन कार्डको भरमा, एउटा विदेशी नागरिक भएको भरमा, लोभको भरमा, पैसाको भरमा आफ्नो चेलीलाई बलिको बोको बनाउन पठाउने, यो अहम प्रश्न हो र यहाँको अभिभावक र समाजले सोच्नुपर्ने ठुलो प्रश्न पनि खडा गरेको छ।
भनेपछि काहीँ न काहीँ हजुरको आरोप चाहिँ ममता काफ्ले, मुन्ना पाण्डे जस्ता चेलीहरू जो विदेशी भूमिमा मारे, यसको जिम्मेवारी, नैतिक जिम्मेवारी नेपाल सरकारले पनि लिनुपर्छ भन्ने तपाईँको कुरा रह्यो होइन?
अनि नैतिक एउटा पासपोर्ट कसले दिन्छ, इजाजत कसले दिन्छ, प्रश्न रहन्छ नि। हामीले सहकारी भन्छौँ, सहकारी इजाजत दिने कसले हो? राष्ट्र ब्याङ्क होइन, राष्ट्र ब्याङ्क जिम्मेवारी हुनु पर्दैन, इजाजत दिने सरोकार र शर्त मौन गरेर भन्न पाइन्छ भन्ने प्रश्न अन्तर्गत भिसा दिने, अब तपाईँको चाहिँ के भन्दा श्रम तपाईँको स्वीकृति दिने त सरकार हो नि त, सरकार पनि त जवाबदेही हुनु पर्यो नि त। सरकार भनेको अभिभावक हो, आफ्ना सन्ततिलाई कुन तरिकाले व्यवस्थापन, खानपान, गाँस बास, शिक्षा, रोजगारको अब्बल व्यवस्था कसरी गर्ने, देशका नागरिकलाई एउटा चाहिँ निरोगी कसरी बनाउने, शिक्षामा प्राविधिक शिक्षामा अब्बल कसरी बनाउने, विश्वको तुलनामा चाहिँ वैज्ञानिक साधन स्रोत प्रयोग गरेर वैज्ञानिक नेपालमा किन तयार गर्न सक्ने भन्ने खालको चाहिँ सोच, मानसिक सोच, विवेकहीनताभन्दा पर रहेर विवेकशील भएर राष्ट्रलाई बनाउने, जब देशका जनता बन्छन्, युवा स्वरोजगार पाउँछन् तब न देश बन्छ। त्यसै मुखको भरमा, भाषाको भरमा सदनलाई चाहिँ के भन्दा रतौली खेल्ने थलो बनाएर एकअर्कामा लडेर बेइज्जती गरेर एकअर्कालाई आफू सत्तामा हुँदाखेरि सबै ठिक, सत्तामा बाहिर गएपछि सबै बेठिक भनेर चाहिँ सत्ता मोहले देशको राजनीति चल्छ। देशको चाहिँ नीति छ, थिति छैन, थिति नभएका बेथितिबाट यस्तो भद्रगोल अवस्था भएको हुनाले त्यो हुनाले के भन्दा यी चाहिँ जति युवतीहरू विशेषतः संवेदनशील नारी वन्दनीय आदरणीय भएका हुनाले उनको सम्मान, इज्जत, प्रतिष्ठा चाहिँ मनमा सुरक्षाको सवालमा राज्य पनि जवाबदेही हुनुपर्छ। यो तथ्य सत्य पनि हो, धरातलीय यथार्थ पनि हो, राष्ट्रको नीति त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
कार्यक्रमको अन्त अन्तमा पनि छौँ देश साहब, मैले एउटा सानो जानकारी गराउँदै मैले यो विषयमा हजुरको राय पनि जान्न खोजेँ। यति बेला अमेरिकाको सर्वोच्च अदालतमा 1978मा एउटा घटना घटेको रहेछ। विशेष गरी त्यहाँको फ्र्याङ्क र डेलावेयर राज्यको बिचमा, फ्र्याङ्क भन्ने व्यक्ति र डेलावेयर राज्यको बिचमा एउटा घटना घटेको रहेछ, जहाँ चाहिँ डेलावेयर राज्यले फ्र्याङ्क भन्ने व्यक्तिको विरुद्धमा जम्मा गरेका सबै सबुत प्रमाणलाई यो चाहिँ अमान्य छ भनेर नष्ट गरिदिएको रहेछ। त्यही मोसन, त्यही नजिर आधार मानेर चाहिँ अहिले ममता काफ्ले केसमा पनि नरेश भट्टका वकिलहरूले त्यो दर्ता गरेको छ। विशेष गरी नरेश भट्टलाई गलत सबुत प्रमाणहरू जम्मा गर्यो, नरेश भट्टलाई फसाउन खोजियो, गलत सन्देशको आधारमा, गलत सूचनाको आधारमा नरेश भट्टलाई पक्राउ गरियो, यो सबै सबुत प्रमाणहरू चाहिँ अमान्य हुनपर्छ, यो क्यान्सल गरिदिनुपर्छ अदालतले भन्ने उद्देश्यका साथ उनीहरूले एउटा दर्ता गरेको छ। 24 तारिकमा यसको प्री मोसन ट्रायल पनि भइसकेको छ, 27 तारिकमा एउटा निर्णय आउँछ भन्ने आशा उनीहरूले गरिरहेका छन्। अब यसले के होला त यदि यो सबुत प्रमाणहरू नष्ट हुने अवस्था आयो भने अथवा अदालतले के कस्तो निर्णय गर्ला? तपाईँ अब प्रहरी सङ्गठनमा लामो समय काम गरिसक्नु भएको भएर यो विषयमा तपाईँको राय के छ डिएसपी साहब, अलिकति स्पष्ट बनाइदिनु पर्यो।
अब मूलत के छ भन्दा यहाँ डिस्क्रिमिनेसनका भेदभावका कुरा आयो भने तपाईँको प्रश्नले सार्थक पाउन सक्छ।
हजुर
तथापि के छ भन्दा जस्तै नेपाली चेली भइन् होइन, अब नरेश भट्ट त अमेरिकी चाहिँ आर्मी भएको हुनाले अब त अमेरिकी सिटिजनको रूपमा रहेको देखियो।
हजुर,
त्यो दुविधालाई राखेर डिसमिस पारियो भने देश र दुनियाँको लागि अमेरिकी सरकार र चाहिँ यो घटनाले चाहिँ विश्वकै रङ्गमञ्चमा अमेरिकीलाई बदनाम गर्ने चाहिँ मजाक बनाउँछ।
मजाक बनाउँछ होइन त।
त्यसले गर्दा यसमा के छ भन्दा सुरुवातमै तपाईँको चाहिँ भन्दा यदि चाहिँ यो खालको प्रकृति थियो र चाहिँ लास भनौँ टुक्रा टुक्रा परेको प्लास्टिकमा नभेटिएको अवस्था थियो भने मिसिङ भएको अवस्थामा हुलिया जारी हुन्छ, परिपत्र हुन्छ होइन, परिपत्र हुन्छ र अन्डर इन्भेस्टिगेसनमा राख्छ, एरेस्ट गर्दैन। जब चाहिँ यसले चाहिँ लासलाई चाहिँ लुकाएको छ, घटनास्थललाई डाइभर्सन गर्न खोजेको छ, यसले नेपाल अमेरिकी प्रहरीलाई झुक्काएको छ भनेर अमेरिकी प्रहरीले विश्वस्त मानेर कोर्टमा चाहिँ उजुरी हालेर अनुसन्धानमा लिएर हिरासतमा राखेको अवस्थामा अनुसन्धानकै क्रममा जब ममता काफ्लेको त्यस्तो विभत्स तरिकाको यो नरभक्षी परिस्थितिका चाहिँ टुक्रा टुक्रा प्लास्टिकमा देखिसकेपछि यो घटनालाई डाइभर्सन गर्न मिल्दैन, यो चाहिँ नष्ट हुन्छ भनेर अदालत अमेरिकी उच्च अदालतले दिन सक्दैन। यो के भन्छ अब अमेरिकी चाहिँ फौजदारी आचार संहिता अन्तर्गत नरेश भट्टले 1, 2, 3 कारवाहीको भाइ हुन्छन्, ध्रुव सत्य हो। किन भन्दाखेरि एउटा चाहिँ वेल डेमोक्रेटिक कन्ट्रीमा यो खालको एउटा चेलीमाथि भएको विभत्स घटना not only Nepal, यो विश्वकै एउटा उदाहरणको रूपमा रहेको हुनाले यस्ता विश्वमा रहेका सम्पूर्ण सम्मानित नारीहरू चाहिँ सुरक्षित हुनुपर्छ भनेर सन्देश दिनको लागि भए पनि अमेरिकी चाहिँ अदालत, उच्च अदालतले के भन्दा आफ्नो मान सम्मान इज्जत र अभिभावकीय भूमिकालाई कहिले पनि चाहिँ के भन्दा एउटा घात गर्दैन, जन नागरिकप्रति घात गर्दैन। यो ध्रुव सत्य पनि हो र हामीले चाहिँ बुझेको एउटा विश्लेषणात्मक कानुनी यथार्थ पनि हेर्नु।
अब यति बेला त जो ममता काफ्लेका आफन्तहरू छन्, ममता काफ्लेका शुभचिन्तकहरू, यति बेला तपाईँले पनि मैले पनि ममता काफ्लेलाई आफ्नो चेली देखेका छौँ। यसैले छिटोभन्दा छिटो उसको न्याय निरूपण होस् भनेर हामी पर्खिरहेका छौँ।
अफकोर्स
धेरैजनामा यो निराशा पनि छाइसकेको छ, अब कतै ममता काफ्लेले न्याय नपाइकनै उनको मृत्यु रहस्यमय बन्ने हो कि भन्ने किसिमको त्रास पनि छाएको छ। यो विषयमा आम नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ, ममता काफ्लेका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ यो बेलामा?
मूलत के छ भन्दा विकसित राष्ट्रले एउटा भनौँ प्रजातन्त्रको चाहिँ एउटा सन्वाहक भएको परिस्थितिमा विश्वलाई नै के भन्दा विभिन्न खालको आर्थिक सहयोग, हतियार यावत कुरामा गाइडेड गरेर अगाडि बढेको चाहिँ अमेरिकाले यसमा चाहिँ के भन्दा ममता काफ्लेको चाहिँ आत्माको शान्तिको लागि उनको चाहिँ त्यो चाहिँ 12 महिने बालिकाको विकास, मनोशिक्षा, स्वास्थ्य, स्वरोजगार समेतको ग्यारेन्टी लिएर के हुन्छ भन्दाखेरि अवश्य पनि अब चाहिँ नि अहिले त चाहिँ के भन्दा स्टेट कोर्टले हेरेको छ, यदि सर्वोच्च अमेरिकाको सर्वोच्च कोर्टमा गए पनि के भन्दा ममताकै पक्षमा न्याय निरूपण र सम्पादन र उनले न्याय पाउँछन्। ढुक्क हुनुहोस्, हामीले एउटा अनुभवको आधारमा, एक्सपिरियन्सको आधारमा, बुझेको आधारमा, प्रमाणको आधारमा, घटनाको आधारमा, जाहेरीको आधारमा, लासका टुक्रा टुक्रा पारिएको आधारमा यो सबुत सङ्कलन र प्रमाणको आधारमा हामीले विश्लेषण गरेको हो। ढुक्क हुनुहोस्, उनले न्याय पनि पाउँछन्, उनको आत्माको लागि चिर शान्ति पनि हुन्छ र अमेरिकी कानुन अनुसार नरेश भट्टले कडाभन्दा कडा कारवाही हुन्छ। ढुक्क हुनुहोस्, यसमा हामी विश्वस्त हुनु बाहेक विकल्प छैन।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।